नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले ब्रिटिस काउन्सिलको आयोजनामा सञ्चालन गरेको 2 दिने वुमेन अफ द वर्ल्ड अर्थात् वाउ कार्यक्रम सम्पन्न गरेको छ। काठमाडौँ महानगरपालिकाको ऐतिहासिक बगैँचाका रूपमा रहेको नन्दीकेशर बगैँचामा सम्पन्न भएको सो महोत्सवमा विभिन्न सांस्कृतिक कार्यक्रम मात्रै भएनन्, काठमाडौँ महानगरपालिकाले सुरुवात गरेको एक वडा एक उत्पादनको प्रदर्शनी पनि गरेको थियो, जसले महिलाहरूको सिप र क्षमता अभिवृद्धि गर्ने काम गरेको छ भने अन्य जनसहभागितालाई जोड्ने काम पनि गरेको छ। यो वाउ महोत्सवले नेपालको महिलाको क्षेत्रमा एउटा महत्त्वपूर्ण फड्को मार्न सक्छ भन्ने विश्वास गरिएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। वुमन अफ द वर्ल्ड अर्थात् वाउ महोत्सवको सातौं संस्करण सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका र ब्रिटिस काउन्सिलको आयोजनामा मङ्सिर 8 र 9 गते काठमाडौँको नक्साल नन्दीकेशर बगैँचामा बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म महोत्सव सम्पन्न गरिएको थियो।
समाजलाई पनि समतामूलक समाज बनाउनको लागि मद्दत पुर्याउनुहुनेछ। काठमाडौँ महानगरपालिकाको सँगसँगै ब्रिटिस काउन्सिलको वाउ फाउन्डेसनको यो उद्देश्य, यो महोत्सवलाई सफल बनाउनका लागि आउनुभएको छ। त्यसको लागि हृदयदेखि धन्यवाद।
विश्वका लागि महिला अर्थात् वाउ महोत्सव लैङ्गिक समानता र समावेशीकरणका लागि सकारात्मक परिवर्तन गराउन सन् 2011मा बेलायतको साउथ ब्याङ्कबाट सुरु भएको थियो। हरेक वर्ष विभिन्न देशका विभिन्न सहरमा मनाइने यो महोत्सव सन् 2017 र 18मा नेपालको ललितपुर जिल्लामा मनाइएको थियो भने सन् 19मा जनकपुर तथा 20 र 21मा भने विश्वभर फैलिएको कोभिड महामारीका कारण अनलाइन मार्फत महोत्सव सम्पन्न गरिएको थियो। गत वर्ष छैटौँ संस्करण लुम्बिनीमा आयोजना गरिएको थियो भने यस वर्ष सातौँ संस्करण काठमाडौँ महानगरपालिकाको नक्साल स्थित नन्दीकेशर बगैँचामा मनाइएको हो। महोत्सवमा काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको एक वडा एक उत्पादन अन्तर्गत वडा स्तरमा उत्पादन गरिएका हस्तकला, मूर्तिकला लगायत उत्पादनहरूको प्रदर्शनी समेत गरिएको थियो। स्टलमा महानगरपालिकाका वडाहरूले राखेका स्टलहरूको उपप्रमुख सुनिता डङ्गोलले अनुगमन निरीक्षण समेत गर्नुभएको थियो। महोत्सव महिला, बालबालिका र नन बाइनरी व्यक्तिहरूले भोगेका समस्याहरूलाई समाधान गर्न र आपसी सिकाइ, भोगाई र छलफल समेत गरिएको थियो। महोत्सवमा विभिन्न स्टलसँगै विभिन्न सांस्कृतिक समूहहरूले मनोरञ्जनात्मक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। पछिल्लो समय महिलाहरूले कला र संस्कृति मार्फत समानता र समावेशीकरणका लागि आवाज उठाउँदै आइरहेको देख्न सकिन्छ। वाउ महोत्सव अधिकार मात्र नभई सिप र क्षमता अभिवृद्धि गर्नका लागि पनि महत्त्वपूर्ण पाटोका रूपमा लिन सकिन्छ। शनिबार र आइतबार 2 दिन सञ्चालन भएको सो महोत्सवमा बिहानी सत्रमा योग र आत्मरक्षा सम्बन्धी क्रियाकलाप गराइएको थियो।
महोत्सवमा चलचित्र प्रदर्शन, कार्यशाला गोष्ठीहरू, अन्तर्क्रियात्मक छलफल र संवाद परामर्श सत्रहरू र अन्य प्रदर्शनी समेत भएका थिए। अल्पसङ्ख्यक कलाकार र वक्ताहरूलाई समावेशी र लैङ्गिक समानता सम्बन्धी कार्यहरूमा प्रस्तुतिका लागि अवसर दिएको महोत्सवमा जलवायु परिवर्तन, खेलकुद, आम सञ्चार लगायत विभिन्न पेसामा महिलाहरूको भूमिका र पहिचान, महिला नेतृत्व र क्षमता वृद्धि, लैङ्गिक समानता जस्ता मुद्दाहरू उठाइएका थिए।